धनुषा जिल्ला नेपालको तराई मधेसमा पर्ने 8वटा जिल्लाहरूमध्ये मधेस प्रदेशको राजधानी रहेको ऐतिहासिक, धार्मिक, सांस्कृतिक र कृषि उत्पादनले भरिपूर्ण समथल भूमि भएको एक जिल्ला हो। पर्यटकीय र मैथिली संस्कृतिले यो जिल्ला समृद्ध र महत्त्वपूर्ण रहेको छ। धनुषा जिल्लाको क्षीरेश्वरनाथ नगरपालिका पहिलो पटक 2071 वैशाख 25 गते नगरपालिका घोषित भएको थियो। क्षीरेश्वरनाथ नगरपालिकामा साविकका सखुवा महेन्द्रनगर गाउँ विकास समिति, रमदैया, फवाडी, हरिहरपुर, दिगम्बरपुर र गोपालपुर गाउँ विकास समितिलाई समायोजन गरी 2074 सालमा बृहत नगरपालिका गठन भएको थियो। यस नगरपालिकाको क्षेत्रफल 50.85 वर्ग किलोमिटर रहेको छ। यस नगरपालिकाले 10वटा वडाहरू मार्फत नागरिकहरूलाई प्रशासनिक सेवा प्रदान गर्दै आएको छ। यस नगरपालिकाको प्रशासनिक केन्द्र भवन 5 नम्बर वडाको महेन्द्रनगर बजारमा रहेको छ। ढल्केवर जनकपुर सडक खण्ड यो पालिका हुँदै गएको छ। यो नगरपालिका आर्थिक, सामाजिक, सांस्कृतिक, शैक्षिक, भौतिक पूर्वाधार निर्माणका हिसाबले विकसित र समृद्ध नगरपालिकाको रूपमा चिनिन्छ। क्षीरेश्वरनाथ नगरपालिकाको जनसङ्ख्या 2068 सालको जनगणना अनुसार 48,813 रहेको छ। यस नगरपालिकाको नामाङ्करण वडा नम्बर 7 मा रहेको प्रख्यात र प्रसिद्ध क्षीरेश्वरनाथ मन्दिरको नामबाट रहन गएको छ। यस नगरपालिकाको पूर्वमा धनुषा धाम नगरपालिका र मिथिला बिहारी नगरपालिका, पश्चिममा बटेश्वर गाउँपालिका, उत्तरमा मिथिला नगरपालिका र बटेश्वर गाउँपालिका, दक्षिणमा लक्ष्मणिया गाउँपालिका र मिथिला बिहारी नगरपालिका पर्दछन्। यस नगरपालिकामा यादव, शाह, झा, मिश्र, ठाकुर, सिंह, थारू, खत्वे, मण्डल, पासवान, मुस्लिम, श्रेष्ठ, छेत्री, ब्राह्मण समुदायका मानिसहरू आपसमा मिलेर बस्दै आएका छन्। यहाँका बासिन्दाहरूले मैथिली, भोजपुरी, नेपाली, हिन्दी, उर्दू र अन्य भाषा बोल्ने गर्दछन्। यहाँका अधिकांश नागरिक कृषि पेसामा आबद्ध रहेका छन्। केहीले व्यापार, नोकरी, उद्यम, मजदुरी र वैदेशिक रोजगारी पनि गर्दछन्। यहाँ धान, गहुँ, तोरी, दालहन, फलफुल खेती र दुग्ध उत्पादन हुने गर्दछ। 8 नम्बर वडा तरकारी पकेट खेतीका लागि प्रख्यात रहेको छ। यस नगरपालिकामा सडक, स्वास्थ्य, शिक्षा, खानेपानी, विद्युत, उद्योग, हाट बजार जस्ता विकासका सबै पूर्वाधारहरूको निर्माण भइसकेका छन्। 2074 असोजमा स्थानीय तहको निर्वाचन भएर नेपाली कंग्रेसका नेता योगेन्द्र पजियार नगर प्रमुखमा निर्वाचित हुनुभएपछि विगत 4.5 वर्षको अवधिमा यस नगरपालिकाका सबै वडाहरूमा कालोपत्रे सडक, ग्राभेल सडक, गल्ली गल्ली र बस्ती बस्तीमा नाला सहितको आरसीसी ढलान सडक निर्माण, पुल र कलभर्ट निर्माण, वडा कार्यालय भवन, विद्यालय भवन, स्वास्थ्य चौकी भवन, सामुदायिक भवन, धर्मशाला निर्माण भएका छन्। वडा वडामा विकासको जनलहर आएको छ। यस नगरपालिकाले जनमैत्री र दिगो पूर्वाधार, कृषि, उद्योग र पर्यटन समृद्धिको आधार भन्ने नाराका साथ पालिकाको विकास निर्माणको काम अघि बढाउँदै आएको नगर प्रमुख योगेन्द्र पजियार बताउनुहुन्छ।
वास्तवमा हामीले काम गर्दाखेरि विभिन्न कुराहरू, जसरी यो बाटोघाटोको कुरा होस्, त्यस पछाडि शिक्षाको कुरा आयो, स्वास्थ्यको कुरा आयो, कृषिको कुरा आयो। हाम्रो सबै वाडामा करिब करिब गल्लीमा जति चाँडो हुने हो त्यो सबै हामीले ढलान गरिसकेका छौँ। सबै वाडामा हाम्रो स्वास्थ्य सम्बन्धीको कार्यालय छ र त्यसमा हामीले पर्याप्त मात्रामा औषधि उपलब्ध गराउँछौँ।
र वास्तवमा यो 2 वर्ष पहिलादेखि जुन कोरोना कालको अवस्था थियो, त्यो कोरोना कालमा हामीले घरमै गएर कोरोना लागेकोहरूलाई उपचार गरेर जुन औषधि हाम्रो खासै थिएन, तर जुन औषधिहरू दिनुपर्ने थियो, भिटामिन सीहरू अन्य, त्यो सबै हामीले उपलब्ध गराएका थियौँ। र हाम्रो नगरपालिकाले यो कोरोना सम्बन्धीको बेलामा जुन मान्छेको मृत्यु भयो त्यसलाई 50,000 हामीले नगद दियौँ र त्यस पछाडि जुन मान्छेले अस्पतालमा इलाज गरायो त्यसलाई हामीले 15,000 दियौँ र जो होम आइसोलेसन घरमै बसेर जसले इलाज गरेको थियो आफ्नो, त्यसलाई हामीले 5,000 रुपियाँ पनि दियौँ। र हामीले अझ तपाईँको ज्येष्ठ नागरिकहरूलाई घरमै गएर जाँच गर्ने र सम्मान गर्ने कार्यक्रम राखेका थियौँ।
यस नगरपालिकाले किसानको सिँचाइका लागि विद्युतीकरण, डिप बोरिङ जडान, पानी तान्ने मोटर वितरण, कृषि सडकको निर्माण, बिउ बिजन, मल खादको वितरण, विषादी छर्ने ट्याङ्की वितरण गरिएका छन्। यसैगरी मठ मन्दिर, मदरसा, ईदगाह, मसानघाटको निर्माण गरी स्थलहरूको मर्मत सम्भार, सम्वर्धन र रङरोगन गरिएका छन्। सार्वजनिक पोखरीको संरक्षण, सौन्दर्यीकरण आदि कार्य तीव्र गतिमा भइरहेको क्षीरेश्वरनाथ नगरपालिकाका नगर प्रमुख योगेन्द्र पजियार बताउनुहुन्छ।
सुरु सुरुमा हामीले 1 करोडदेखि कृषिमा बजेट छुट्याउने गरेका छौँ र त्यसबाट बिउ बिजन होस्, त्यस पछाडि तपाईँको लोक पाठशाला होस्, त्यस पछाडि वास्तवमा कीटनाशक औषधिहरू होस् र अन्य बिउ बिजनदेखि लिएर गहुँको बिउ, धानको बिउ सबै हामी सब्सिडी हिसाबले किसानलाई उपलब्ध गराउने गरेका छौँ। अहिले हाम्रो नगरपालिकामै तपाईँको 65वटा समूह छ र त्यो समूहहरूलाई हामीले एक्टिभ गरेका छौँ र त्यो प्रत्येक समूहलाई हामीले कृषि मोटर होस्, बोरिङ होस्, यो सबै हामीले व्यवस्थापन गरेका छौँ। सबै ठाउँ कमसेकम विद्युत लाइनहरू, पोल तारहरू जडान भयो भनेदेखि तपाईँको सिँचाइको सुविधा हुन्छ भन्ने उद्देश्यको साथ मैले कामहरू अगाडि बढाइसकेका छौँ।
यस नगरपालिकाका क्षीरेश्वरनाथ, दुधमती, राम जानकी मन्दिर, दुर्गा माता मन्दिर, हनुमान लगायतका मन्दिर, मस्जिद जस्ता ऐतिहासिक, धार्मिक, सांस्कृतिक र पर्यटकीय स्थलहरू प्रशस्त रहेका छन्। यी स्थलहरूको संरक्षण, सम्वर्धन र प्रचार प्रसारमा नगरपालिकाले उल्लेखनीय कार्य गर्दै आएको छ। नगरका जनप्रतिनिधिहरूले जनतासँग प्रत्यक्ष छलफल गरेर उनीहरूको माग बमोजिम योजना तर्जुमा गरी विकास निर्माणका काम गर्दै आएका छन्। यहाँ Everest paper mill, RMC paper mill, Ham pipe उद्योग, चामल मिल जस्ता साना ठुला धेरै उद्योगहरू पनि सञ्चालनमा रहेका छन्। यस्तै यहाँ चिकित्सक, नर्स अध्ययन हुने जानकी मेडिकल कलेज पनि रहेको छ। नगरपालिकाले उद्योग व्यवसाय मैत्री नीति लिएका कारण यहाँ उद्योग व्यवसायको विस्तार हुने क्रम बढेको नगर प्रमुख पजियार बताउनुहुन्छ।
कि वास्तवमा हामीले औद्योगिक जुन क्षेत्रहरू छ हाम्रो यहाँ, हाम्रो नेपालको सबैभन्दा ठुलो पेपर फ्याक्ट्री पनि छ, एउटा मेडिकल कलेज पनि छ। हामीले उनीहरूलाई सबैलाई दायरामा ल्याएको छौँ, तर न्यूनमा हाम्रो छ। त्यो हामीले औद्योगिक विकासको लागि हामीले न्यून नै उनीहरूलाई कर लगाएका छौँ, जसले गरेर हाम्रो उनीहरूको फस्टाओस् र भोलिको दिनमा हामीलाई सहयोग होस्, त्यो हिसाबले हामीले औद्योगिक क्षेत्रलाई पनि महत्त्वपूर्ण साथ दिएका छौँ। नगरसभाबाट पनि हामीले जुन उद्योगहरू नयाँ स्थापना हुन्छ, लागू हुन्छ, त्यसलाई हामीले छुट दिएका छौँ। जसरी पनि यहाँ कल कारखाना स्थापित होस् र भोलिको दिनमा यो नगरपालिका अगाडि बढ्दै जाओस्, त्यो हामीले सोचेका छौँ।
यस नगरमा लक्षित वर्ग उत्थानका विभिन्न कार्यक्रमहरू सञ्चालन हुँदै आएका छन्। कोरोना महामारीको समयमा गरिब र विपन्न दलित 1200 जनालाई प्रति व्यक्ति 20,000 नगद वितरण, 150 सिलाइ मेसिन र छात्राहरूलाई साइकल वितरण, सिप र रोजगारमूलक तालिम सञ्चालन गरिएको नगर प्रमुख पजियार बताउनुहुन्छ।
20,000को दरले हामीले वास्तवमा जुन हाम्रो जति यहाँ दलित समुदाय छ, मुसहर, डोम, चमार, हलखोर, करिब करिब मलाई लाग्छ 1200 1250 होला, सबै घर परिवारलाई हामीले 20,000 नगदी दिएका छौँ यहाँ। र त्यसको उपरान्त हामीले अहिले हाम्रो यो कार्यक्रम तपाईँको जुन जति दलित परिवार छ हाम्रो नगरपालिकामा, मलाई लाग्छ 1600-1700 होला टार्गेट अनुमान गरेका छौँ। त्यसलाई हामीले वास्तवमा कहीँ कतैबाट हामीलाई चुलो, सुधारिएको चुलो दिने भन्ने गरेको छ। मलाई भर्खरै अस्ति पनि फोन गरेको थिएँ, मैले अब हामीलाई यो चुलोको जरुरी छैन, हाम्रो नगरपालिकाले सबैलाई ग्यास चुल्हा र सिलिन्डर सहित दिने कार्यक्रम पनि अगाडि बढाइरहेको छ। र वास्तवमा हामीले जुन लक्षित वर्गहरू छ तिनीहरूको लागि पनि विशेष किसिमको प्याकेजहरू पनि गरेका छौँ।
1 नम्बर वडामा दुई तले सामुदायिक भवन बन्दैछ। यस वडामा पनि नाला सहितको ढलान सडक, ग्राभेल सडक, कृषि सडक बनेका छन्। खानेपानीका लागि कल जडान गरिएका छन्। यस वडाको विकास निर्माणबारे स्थानीय बासिन्दा भन्छन्,
कामहरू राम्रै गरेको छ हैन, त्यो सिँचाइहरूको काम राम्रै भएको छ।
वडा नम्बर 1 र 2 को संयुक्त वडा कार्यालय भवन रहेको छ। यस वडा कार्यालयले जनतालाई छिटो छरितो सेवा प्रवाह गर्दै आएको 1 नम्बर वडाका वडा सदस्य श्यामबाबु यादव बताउनुहुन्छ।
अब यो नागरिकता, पासपोर्ट हैन, यो सबैको सिफारिस, यो घरबाट सिफारिस, जन्म दर्ता, मृत्यु दर्ता, एक घन्टा आधी घन्टा अब जुन हिसाबले आयो त्यही हिसाबले हामी काम गर्दै पठाउँदै गर्छौँ।
1 नम्बर वडाको विकासबारे प्रश्न पार्दै 1 नम्बर वडाका वडा अध्यक्ष लालबाबु यादव भन्नुहुन्छ,
बाटोमा मैले ढलान र नाला, खानेपानीको लागि तपाईँको 3 घर 4 घरमा एउटा कलको पनि व्यवस्था गरेको छु र तपाईँको सिँचाइको लागि पोल तार हामी धेरै ठाउँमा लगाइसकेको पनि छौँ।
1 नम्बर वडाको रमदैया भवाडीमा राम जानकी मेडिकल कलेज रहेको छ। यस कलेजमा अहिले 50 जना चिकित्सक अध्ययन गर्छन्। साथै नर्सिङको पनि पढाइ हुन्छ। यो नगर शैक्षिक हब बन्दैछ। जानकी मेडिकल कलेजका बारेमा कलेजका जेनरल म्यानेजर विजय कुमार यादव भन्नुहुन्छ,
विभिन्न देश विदेशका विद्यार्थीहरू पनि आएर अध्ययन गरिरहेका छन् र हाम्रा हस्पिटलमा सबै किसिमका विशेषज्ञ सेवाहरू उपलब्ध छन्। यस क्षेत्रभित्र भएका मानिसहरूले स्वास्थ्य सेवाहरू यहाँबाट प्रदान गरिरहेका छौँ।
1 नम्बर वडाको रमदैयामा ढलान सडक बनेको छ। विकासका काम भइरहेको स्थानीयवासी बताउँछन्।
एक नम्बरको विकास राम्रै भएछ होइन, रोडबाट नालाहरू होइन, त्योहरू राम्रो भएछ। मठ पनि बनायो होइन, मन्दिर पनि छ।
वडा नम्बर 2 मा पनि गल्ली गल्ली टोल टोलमा ढलान सडक, ग्राभेल सडक निर्माण भएका छन्। सार्वजनिक भवन निर्माण, मठ मन्दिर र पोखरीको संरक्षण भएका छन्। स्वास्थ्य भवन, विद्यालय भवन बनाइएका छन्। 2 नम्बर वडाको रमदैया भवाडीमा बस पार्क रहेको छ। 2 नम्बर वडामा सीतामाईको मन्दिर छ। यहाँ राम जानकीको पनि मन्दिर रहेको छ। यस मन्दिरमा नगरपालिकाले मार्बल र रङ रोगन गरी सौन्दर्यीकरण गरिदिएको छ। रमदैया भवाडीमा दुई तले धर्मशाला बनाइएको छ। यस वडामा विद्युतीकरण गरिसकिएको छ। खानेपानीको ठूलो ट्याङ्की पनि रहेको छ। यस वडाको विकासबारे वडा अध्यक्ष श्याम किशोर यादव भन्नुहुन्छ,
दलित बसघारा बनाएको छु। एकदमै मेरो स्कुल नमुना स्कुल परेर हाम्रो 3 तली बिल्डिङ बनेको छ। कोरोनाले गर्दा अरू अरू काममा अप्ठ्यारो पनि परेको छ, त्यो कारण अरू अरू हुन सकेको छैन। यो 10 वडा मध्ये तपाईँको सबै थोक भएको वडा त्यो 2 नम्बर वडा नै हो भन्ने मलाई यस्तो लागेको छ।
वडाको विकासप्रति स्थानीय जनता भन्छन्,
विकास त वही रोड बाट गाउँ गाउँ में अपने वार्डो वार्ड में पक्की ये ढलान वाला बहुत कल तल जितना गाँव में खेतों में कल देने हैं।
3 नम्बर वडामा वडा कार्यालय जाने बाटोमा ढलान सडक निर्माण गरिएको छ। यस वडाका सबै बस्ती जाने कच्ची सडकलाई ढलान सडक बनाइएको छ। पकडिया टोल र दनवारी टोलमा दुईवटा मसान घाट निर्माण गरिएका छन्। हनुमान मन्दिर लगायतका मन्दिरको निर्माण, विद्यालय, स्वास्थ्य चौकी भवन निर्माण गरी सञ्चालन गरेको 3 नम्बर वडाका वडाध्यक्ष अमर किशोर सिंह बताउनुहुन्छ।
हाम्रो तल्लो टोल पकडियामा हजुर त्यहाँ हजुरको 12 कोठलीको हजुरको हामीहरूले भवन बनाएर शिक्षामा त्यो स्कुल सञ्चालन गरिदिएको छु। दनवारी टोल पकडिया टोलमा हजुरको एउटा आर्यघाट बनाइदिएको छु। जस्तो नब्बे रमेशपुर टोलमा हजुरको एउटा आर्यघाट बनाइदिएको छु। आर्यघाट चाहिँ दुईवटा बनाएको छु हजुरको अहिलेसम्म, 3 नम्बरमा। डिहबार मन्दिर भन्ने हुन्छ हामीहरूको यहाँ भैरव थान, त्यो मन्दिर पनि क्लियर गरेँ मैले जितेपछि।
यस वडामा माछा पालन हुँदै आएको छ। यहाँ 25-30 वटा पोखरी रहेका छन्। मंगलपुरमा बृहत खानेपानी योजना रहेको छ। यस वडामा कबड्डी खेलका राष्ट्रिय खेलाडी सरोज कुमार सिंहको घर पनि रहेको छ। उनी सार्क खेलमा सहभागी भएका थिए। वडाले विकास गरिरहेको सिंह बताउँछन्।
अहिले त क्षीरेश्वरको 5 वर्षको त थुप्रै हाम्रो क्षीरेश्वरनाथ नगरपालिकाको मेयर योगेन्द्र पुजारीज्यूले चाहिँ राम्रै गर्नुभएको छ, अहिलेसम्म सन्तुष्टि छ।
4 नम्बर वडामा ठूलो मोडर्न ह्यामपाइप उद्योग सञ्चालनमा रहेको छ। यहाँबाट मध्य प्रदेशका सबै जिल्लाहरूमा हेमपाइप लैजाने गरिन्छ। 4 नम्बर वडाले हरैयामा चारैतिर पर्खाल बनाई शिवजीको मूर्ति समेत स्थापना गरी व्यवस्थित मसान घाट निर्माण गरेको छ। यो 3 र 4 नम्बर वडाको सीमा क्षेत्र पनि हो। यहाँको पोखरीको संरक्षण गरिएको छ। यस वडामा नगरपालिकाले नाला सहितको ढलान सडक र वडा स्तरबाट ग्राभेल सडक, कृषि सडक निर्माण, वडा भवन निर्माण जस्ता गुणस्तरीय काम भएको बताउँदै 4 नम्बर वडाका वडा अध्यक्ष जगदीश यादव भन्नुहुन्छ।
वाडा कार्यालयको लागि जग्गा व्यवस्थापन गरेर नयाँ वाडा कार्यालय पनि बनाएको छु। फर्स्ट फोकस शिक्षामा गरेको छु। त्यसपछि बाटाघाटा मैले नाला सहितको बाटाहरू ढलान गरेको छु र आफ्नै पहलमा सहरी विकास कार्यालयबाट मैले 3 किलोमिटर हाइवेदेखि टचिङ रिङ रोड पनि बनाएको छु। त्यो कालो पत्रे हुने अवस्थामा छ, अहिले बेसहरू झारिसकेको छ। कृषकको लागि हामीले प्रत्येक खेतमा सिँचाइका लागि पोलिङको काम भइसक्यो, तारको पनि काम भइसक्यो।
यस नगरपालिकाको केन्द्र रहेको 5 नम्बर वडाको महेन्द्र नगर क्षेत्रका सबै सडक ग्राभेल भइसकेका छन्। गल्ली गल्लीमा नाला सहितको ढलान सडक निर्माण भएका छन्। चोक चोक र टोल टोलमा सोलर टावर बत्ती जडान भएका छन्। 5 नम्बर वडामा दुधमती मन्दिर रहेको छ। यो मन्दिरको निर्माण, रङरोगन र संरक्षण वडा कार्यालय र नगरपालिकाबाट भएको छ। मन्दिरसँगै पोखरी पनि छ। यो पोखरीको संरक्षण, चारतिर तटबन्ध निर्माण, सरसफाई, सिँढी निर्माण र सौन्दर्यीकरण गरिएको छ। यहाँको राम जानकी मन्दिरको रङरोगन, चौतारो निर्माण, सोलर बत्ती जडान, मसानघाट निर्माण लगायतका काम वडाबाट भएको 5 नम्बर वडाका वडाध्यक्ष बताउनुहुन्छ।
10-15 को ढलान केली, संविधान भवन बनैली, दुधमती मन्दिर बनैली, सब अस्पताल बनैली, ओम शान्ति भवन बनैली, तकर बादमे गिराबिल केली, दुधमती श्मशान घाट बनैली, ओ चौतारा बनैली, 5 बजे सबमे एते सब बनैली सब।
यस वडामा ढलान सडक, ग्राभेल सडक निर्माण, मठ मन्दिरको संरक्षण, शिक्षा र स्वास्थ्यको विकास निर्माणप्रति स्थानीय बासिन्दा सन्तुष्ट रहेको बताउँदै भन्छन्।
पहिला हामी हिलोमा हिँड्नु पर्दै थियो, जुन जनप्रतिनिधि थिएन त्यो बेला हामीलाई हिलोमा हिँड्नु पर्थ्यो, तर अहिले त्यस्तो छैन। अहिले हामी ढलानमा हिँड्छौँ, अब त्योभन्दा पनि त्यो भने ग्राभलमा हिँड्छौँ। अब हिलो चाहिँ हामीले हिँड्नु पर्दैन।
नगरपालिकाले 6 नम्बर वडामा नाला सहितको 2 लेनको कालो पत्रे सडक निर्माण गरेको छ। यस वडाको आफ्नै 2 तल्ले भवन रहेको छ। वडा कार्यालय वरिपरि पर्खाल लगाइएको छ। यस वडाका प्राय सबै टोलहरूमा 20-25 वटा ढलान सडक निर्माण, सखुवा दनुवारीमा दोनबार सामुदायिक भवन निर्माण, सार्वजनिक पोखरीको संरक्षण, राम जानकी मन्दिरको रङरोगन र मार्बल टाइल लगाउने काम भएका छन्। यस वडामा पशुहाट बजार र कृषि बजार पनि रहेको छ। यस वडामा अति विपन्न परिवारलाई राहत वितरण, कृषि समूहलाई सहयोग गर्ने जस्ता कार्य गरिएको वडाध्यक्ष मानबहादुर श्रेष्ठ बताउनुहुन्छ।
हाम्रो दोनवार सामुदायिक भवन पनि हामीले बनाएको र रामजानकी मन्दिर, धर्मशाला लगायत हामीले सञ्चालन गरेका छौँ र हाम्रो यही नजिकै पोखरीको छेउमा स्वास्थ्य शिविर पनि बनेका छन् र हामीले 13-14वटा हामीले कमसेकम ढलान पनि गरेका छौँ वाडाभरिमा। त्यसपछि हामीले कृषिका पोलहरू पनि वितरण गरेका छौँ। यस्तो यस्तो कार्यक्रमहरू हामीले गरेका छौँ। अझै
6 नम्बर वडाको सखुवामा साप्ताहिक हाट बजार लाग्ने गर्दछ। यो हाट बजारबाट उठेको रकमले विद्यालयमा शिक्षक राखी पठन पाठन गरिँदै आएको छ। वडाले राम्रो विकास गरेको बताउँदै स्थानीय वडावासीहरू भन्छन्,
अब रोड बाटो घर दुवार सब बनाने हैं, एम्हर सब कुछ करने हैं, बड़ बढ़िया।
विकास त राम्रो छ, ढलानहरू रोडहरू बनेछ, यो नालाहरू पनि राम्रै बनेछ, सबै चिज विकास राम्रै भएको छ। अनि उता ठाउँ ठाउँमा मन्दिरहरू पनि बनेछ।
पहिले महेन्द्रनगरबाट आउँदाखेरि तपाईँको पुरा हिलो र माटो थियो होइन, अहिले तपाईँको उता कालो पत्ती पनि भएछ, यो मठ मन्दिर पनि बनेछ अहिले। अनि यो टोल टोलमा ढलान पनि राम्रो भएछ।
7 नम्बर वडामा ठुलो र प्रख्यात दुर्गा माताको मन्दिर रहेको छ। यो मन्दिरको प्रवेशद्वारभित्र वडाले पानी छेक्न ट्रस्ट बनाएको छ। साथै मन्दिर दर्शन गरी फर्किने पछाडिपट्टिको गेट निर्माण गरिरहेको छ। यस वडामा टोलै पछि ढलान सडक, ग्राभेल सडक, कृषि सडक निर्माण भएका छन्। धर्मशाला, सामुदायिक भवन निर्माण गरिएका छन्। दुर्गा टोलमा एक तल्ले आधारभूत स्वास्थ्य कार्यालय भवन, सयपत्री महिला बचत तथा ऋण सहकारी भवन, 7 नम्बर वडा कार्यालय भवन निर्माण गरिएको छ। यस वडामा मिथिला क्षेत्रकै ऐतिहासिक, धार्मिक, सांस्कृतिक महत्व बोकेको प्रख्यात क्षीरेश्वरनाथ बाबाको मन्दिर रहेको छ। यस मन्दिरको नामबाट क्षीरेश्वरनाथ नगरपालिकाको नामाङ्करण हुन गएको हो। यो मन्दिर राजा जनककै पालामा सीता माताको रक्षा गर्न द्वारपालका रूपमा स्थापना भएको मानिन्छ।
जनकपुर धामको चारैतिर रहेको चार नाथ द्वारपाल मन्दिरमध्ये यो उत्तरतर्फको क्षीरेश्वरनाथ मन्दिर हो। यहाँ श्रावण महिनामा एक महिना मेला लाग्दछ। यस मन्दिरको संरक्षण र सम्वर्धन गर्ने काम नगरपालिकाबाट हुँदै आएको छ। यस मन्दिर परिसरमा वडाको बजेटबाट श्री श्री 108 श्री जितिया जित वाहन मन्दिरको निर्माण गरिएको छ। मन्दिरका पुजारी भन्छन्,
त्यो सहर जमिन गरेर नापेर जोखेर सबै लिएर गयो। त्यो बजेट छ त्यो सबै दियो। यहाँको 72 दिएको छ, त्यो पनि 72 दिएको छ मन्दिरको, यो पनि 72 बनाएको छ।
क्षीरेश्वरनाथ मन्दिर र यस वडाको विकास निर्माणको बारेमा वडा अध्यक्ष रामकृष्ण यादव भन्नुहुन्छ।
हामीले जति सक्दो जति सक्छौँ त्यति नै गर्छौँ। त्यस कारणले गर्दा पिसिसी ढलान पनि गऱ्यौँ, वडा कार्यालयको पनि के भन्छ आधारभूत स्वास्थ्य पनि गऱ्यौँ, खानेपानी बनायौँ। त्यसपछि मन्दिर मठ मन्दिरमा दिनै पर्यो, सबै इत्यादि गरेर 45 लाखको भित्रमा चाहिँ हामीले गरेको छौँ।
यस वडाको विकासका सम्बन्धमा स्थानीय बासिन्दा सन्तुष्ट हुँदै भन्छन्,
प्रत्येक टोलमा चाहिँ उपभोक्ता समिति बनाएर प्रत्येक टोललाई 5-5 लाखको दरमा चाहिँ सबैलाई दिनुभयो। चाहिँ यो मन्दिर पनि हामीले गत साल निर्माण गरेका छौँ।
जुन बजेट हाम्रो नगरपालिकाबाट आएको छ वाडा कार्यालय मार्फत, त्यो बजेटहरू सही नै उपयोग भएको छ र सही काम नै गर्नुभएछ।
वडा नम्बर 8 को पुरानो वडा भवनलाई मर्मत सम्भार गरी सञ्चालन गरिएको छ। सीतानगरको बन्द रहेको श्री राष्ट्रिय आधारभूत विद्यालय नगरपालिका र वडा कार्यालयको पहलमा खुलाएर पठन पाठनको व्यवस्था मिलाइएको छ। यस वडामा 4 किलोमिटर ढलान सडक बनाइएको छ। यो वडा तरकारी पकेट क्षेत्र हो। यहाँका किसानलाई वडाले सिँचाइ सुविधा, विद्युतीकरण, कृषि सडक, मलखाद जस्ता सुविधा दिई कृषि उत्पादनलाई प्रोत्साहन गर्दै आएको छ। किसानका लागि बोरिङ गरिएको छ। वडा र नगरपालिकाले यहाँका किसानलाई यस्ता पोखरी निर्माण गरी पानी जमाएर सिँचाइ गर्न 50% अनुदान सहयोग गर्दै आएको छ। यस वडामा 28वटा बोरिङ गरी एउटा बोरिङले 15-20 घरको समूह बनाई खानेपानीको व्यवस्था मिलाइँदै आएको छ। सीतानगर टोलमा सामुदायिक भवन बन्दैछ। यो भवनको डीपीसी बनाई पिल्लर उठाइँदैछ। यस वडामा 20वटा इनारमा मोटर जडान गरी खानेपानी तानेर खानेपानी वितरण हुँदै आएको वडा अध्यक्ष अश्वेश्वर महतो बताउनुहुन्छ।
किसानहरूको लागि पोल तार, सिँचाइका लागि इनार, बोरिङ हामीले निर्माण गरेका छौँ। विद्यार्थी बाहिर पढिरहेको थियो, शौचालय थिएन, अनि भवन बनाइदिएका छौँ। अनि बाउन्ड्री वाल, शौचालय, खानेपानीको लागि बोरिङ, डिप ट्युबवेल निर्माण बनाइदिएका छौँ।
यस वडाबाट भएको विकासबारे स्थानीय भन्छन्,
वार्ड अध्यक्षजीले चाहिँ ठाउँ ठाउँमा हामीलाई चाहिँ जस्तै खानेपानीको लागि इनार होइन, जस्तै डिप बोरिङहरू होइन, सिँचाइको लागि जुन उहाँहरूले चाहिँ उपलब्ध गराइदिनु भएको छ वार्डबाट।
दिगम्बरपुरमा सत्यकवीर कुटी मन्दिर वडाको बजेटबाट बन्दैछ। यहाँ टावर बत्ती पनि बनाइएको छ। राम जानकी मन्दिरको पर्खाल, गेट, टहरा भवन नगरपालिकाको बजेटबाट निर्माण भएको छ। मन्दिरसँगै एक तल्लाको धर्मशाला निर्माण हुँदैछ। गल्ली गल्लीमा ढलान सडक बनिरहेका छन्। यहाँको जलात खोलामा केन्द्र सरकारको बजेटमा पक्की पुल निर्माण हुँदैछ। यस पुलले 7 र 8 नम्बर वडालाई जोड्नेछ। श्री मावीको चारकोठे भवन, भवनको रङरोगन, शौचालय निर्माण, ब्याडमिन्टन खेल स्थल निर्माण नगरको बजेटबाट भएका छन्। विद्यालयमा गरिएको सहयोगबारे सह लेखापाल चन्द्रकुमार सिंह भन्छन्,
स्थानीय सरकार हुँदा हामीलाई धेरै सहयोग पाएको छु। सबैभन्दा वडा अध्यक्षलाई धन्यवाद दिन चाहन्छु कि उहाँको मातहतमा हाम्रो विद्यालयमा अहिले अब पूर्वाधारको सक्दोसम्म न्यून अभावको सिर्जना भएको छ।
9 नम्बर वडा इक्सापुरको यो शिव मन्दिर वडाको बजेटबाट निर्माण गरिएको हो। यस पोखरीको संरक्षण कार्य वडाबाटै भइरहेको छ। पोखरी किनारमा बस्ती जाने ढलान सडक निर्माण गरिएको छ। यस वडामा टावर बत्ती जडान, दिगम्बरपुरमा साना किसान भवन, ढलान सडक निर्माण भएको वडा अध्यक्ष अशोक कुमार चौधरी बताउनुहुन्छ।
हामी तिनै टोलमा तपाईँको जुन ठाउँमा चाहिँ जान नसक्ने त्यस्तो ठाउँहरूमा मैले नाला र पिसिसी ढलानहरू समेत गरेको छु। शिक्षातिर हाम्रो स्कुलहरू छ दुईवटा, चाहिँ हामी चाहिँ बिल्डिङहरू, भवन, ठोस भवनहरू बनाएका छौँ। कृषितिर हामीले चाहिँ पोलिङ सोलिङ र कृषि बाटोहरू पनि निर्माण गरेछु।
यस नगरपालिकाको 10 नम्बर वडामा पनि टोलटोलमा नाला सहितको ढलान सडक निर्माण भएका छन्। प्रष्टोकी टोलमा पोखरीको संरक्षण गरिएको छ। जनता माविको तीनतल्ले भवन बनाइएको छ। विद्यालय अगाडि बनिया गोपालपुरमा ढलान सडक निर्माण, प्रष्टौकीमा धर्मशाला निर्माण र शौचालय निर्माण गरिएको छ। रामजानकी मन्दिर परिसरको शिव मन्दिर वडाको बजेटबाट निर्माण भएको छ। वडा कार्यालय पछाडि बर्थिङ सेन्टर बनाइएको छ। पर्खाल लगाइएको छ। यो बर्थिङ सेन्टर यही फागुन महिनाभित्र सञ्चालन हुँदैछ। वडा कार्यालयमा शौचालय निर्माण भएको बताउँदै वडा अध्यक्ष राम पदारनाथ यादव भन्नुहुन्छ,
सबभन्दा पहिला हामी चाहिँ कृषिमा, शिक्षामा, स्वास्थ्यमा, खानेपानी, सडक, प्रत्येक किसानको खेतमा स्यालो ट्युबवेल र विद्युतीकरण हामी गरेको। यो माछा पोखरी पनि हामी त्यसमा पनि लगानी गरेको। करिब करिब 3-4 किलोमिटर यो पिसिसी ढलान पनि बाटोमा हामी चाहिँ लगानी लगाएका छौँ।
यस वडामा कृषि सडक निर्माण गरिएको छ। यस वडामा खेती गर्न सिँचाइका लागि डिप बोरिङ गरिएका छन्। हारसद टोलमा ढलान सडक निर्माण गरिएको छ। राम जानकी मन्दिरको पर्खाल छठीघाट निर्माण भएको छ। 10 नम्बर वडाको हारसर्दमा मुसलमान समुदायको ईदगाह रहेको छ। यस वडामा पनि हेल्थ पोस्ट बन्दैछ। वडाको विकासप्रति स्थानीय जनता भन्छन्,
सड़क है बनल तऽ ओहो कतारी गेल है चौरी ने। इएह सब विकास वएह सड़क बनलै आ वएह पोल पड़ल है। 3 गो सड़क भऽ गेलै एहिमे अहाँके।
यस नगरपालिकाले निर्माण सम्पन्न भएर प्रक्रिया पूरा भएर नियमसंगत रूपमा आएका फाइलहरूको यथाशक्य छिटो भुक्तानी गर्दै आएको छ। विकास निर्माणका काम उपलब्धिमूलक रूपमा भइरहेको लेखा अधिकृत प्रकाश कुमार कर्ण भन्नुहुन्छ।
उपलब्धिमूलक नतिजा उन्मुख देखिने गरी काम एकदम उल्लेखनीय भइरहेको छ। त्यस्तो केही विवाद सिवाद अहिलेसम्म मैले भोगेको र बुझेको त्यस्तो छैन मेरो नजरमा।
वडा र नगरपालिकाले गरेको विकास निर्माणका कामको नगरका उपप्रमुखको संयोजकत्वमा हुने कार्यपालिका सदस्य, इन्जिनियर रहेको 3 सदस्यीय अनुगमन टोलीले नियमित रूपमा अनुगमन निरीक्षण गरी गुणस्तरीय काम गराउँदै आएको अनुगमन सदस्य वीरेन्द्र कुमार बताउनुहुन्छ।
अब योजना सम्झौता हुन्छ अनि हामी जान्छौँ, त्यही अनुसार उपभोक्ताले चाहिँ काम सुरु गर्छ। अनि बिचबिचमा म अनि उपमेयरजी अनि इन्जिनियर साहेब गएर त्यसको निरीक्षण पनि गर्छु र अनुगमन पनि गर्छु।
यस नगरपालिकाका नगर प्रमुख योगेन्द्र पजियारले 4.5 वर्ष अगाडि जनता समक्ष गरेका प्रतिबद्धता करिब करिब पूरा गर्नुभएको छ। केही पूरा हुन बाँकी योजना पूरा गर्न पार्टीले टिकट दियो भने फेरि एकपटक नगर प्रमुखमा उम्मेदवारी दिएर चुनाव जिती जनताको सेवा गर्ने इच्छा पनि राख्नु भएको छ।
म यो क्षीरेश्वर नगरपालिकाको जति हाम्रो जनता छ, वास्तवमा नगरवासीहरूमा म एउटै अपिल गर्न चाहन्छु, तपाईँहरू सबै मिलेर हिँड्नुहोस्। किनभनेदेखि नगरको विकास गर्नलाई नमिलिकन हुँदैन। सबैजना विकासको कार्यक्रममा तपाईँहरू सहभागी हुनुहोस्। हामी सबै पार्टी पनि मिलेर जाउँ। भोलिको दिनमा आउने चुनावमा वास्तवमा मलाई पार्टीले टिकट दियो भनेदेखि म पुनः निर्वाचनमा आउनेछु र मलाई लाग्छ वास्तवमा सारा जनताले यदि मैले राम्रो काम गरेको छु भनेदेखि मलाई पुनः मत दिएर जिताउने छन्, मैले आशा लिएको छु र सबै नगरवासी मिलेर हिँड्नुहोस्, त्यही मेरो उहाँहरूसँग हार्दिक अनुरोध छ र मेरो शुभकामना छ।
मध्य प्रदेशको राजधानी जनकपुर धाम र पूर्व पश्चिम राजमार्ग नजिक रहेको महोत्तरी जिल्लाको नेपाल भारत सीमा नाका फेट्टा मोडसँग सहज पहुँच रहेकोले यो नगरपालिका भविष्यमा मध्य प्रदेशकै औद्योगिक नगर बन्ने प्रबल सम्भावना रहेको छ। यस नगरपालिकाले कृषि, पर्यटन, उद्योग, स्वास्थ्य, शिक्षा, पूर्वाधार विकास, खानेपानी, सिँचाइ र व्यवस्थित बसोबास जस्ता विकासका क्षेत्रमा योजनाबद्ध विकास गर्न सकेमा क्षीरेश्वरनाथ नगरपालिकाको भविष्यमा मध्य प्रदेशको वैकल्पिक सहर बन्न सक्ने सम्भावना देखिन्छ।